होइन, नाच्नको लागि अडिसन सुनेको थियो, गाउनको लागि अडिसन सुनेको थियो, तर यस्तो प्रधानमन्त्री बन्न नि अडिसन हुन थालिसकेको छ।
ल, प्रधानमन्त्री बनेपछि कम नाच्नुपर्छ, कम गाउनुपर्छ पनि। यो के अरे, एउटा उखान छ नि हाम्रो, के अरे, बोल्नेको पिठो बिक्छ। यो उखानै गलत बनाइसक्यो हाम्रो प्रधानमन्त्रीले। बोल्या बोले बोल्या बोले बोल्या बोले, देशबाट केही सामान बिकाउन सकेका छैन।
अनि अहिलेको जमानामा नि कहाँ बोलेर मात्र हुन्छ त, अहिले त ढुङ्गा हान्न जानु पऱ्यो नि। अस्ति भर्खर सानेपामा दुई चारवटालाई के हानेको थिए केटाहरू, रातारात चम्केनन्।
ए त्यही त होला, कुकुर भनेपछि त इँटाले धपाउनै पर्यो, अरिङ्गालले इँटाले हानेर झार्नै पर्यो, गाह्रो छ नि।
अनि यो पैसा जिताएर करोडपति बनाउने सो त हाम्रो राजेश दाइले चलाएको थिए। यो प्रधानमन्त्री बनाउने सो चाहिँ कसले भाउजूले चलाउन आँट्यो हो क्या?
फोन गर्नु न, के थाहा हो कि।
हो, सोध्नु त। ल, के भएको यो एनसेल? हिजोसम्म पुरै फुल टावर थियो, आज जम्मा 3टा टावर छ, ल हेर।
धेरै कर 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 गरेपछि यस्तै हो, केटाहरूले झारिदिइहाले नि।
अब नजार्नु पनि त कसरी? सरकारले यत्रो यो लुट कान्छा लुटलाई पुरै ब्यान गरिदिइसक्यो, तर एनसेल मस्त बजाएको बजाइछ त्यसलाई।
त्यही भने सरकारले भने त मान्नुपर्छ नि कम्तीमा, प्रधानमन्त्री पो हो त त्यो गाँठे।
हो नि, यो कुर्सी त राम्रो छ है, थुप्रो बसे यो कुर्सीमा, कुर्सीमा बस्नलाई के के गरे, तर कुर्सीमा बसेपछि केही पनि गरेनन्। हामी तपाईँ पनि यो कुर्सीमा बस्नु चाहिँ के गर्नु पर्ला? अनि यो कुर्सी त गजबको छ है, थुप्रै बसे यो कुर्सीमा, कुर्सीमै बस्नको लागि के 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 गरे, तर फेरि कुर्सीमा बसेर चाहिँ केही पनि गरेनन्।
अनि
हामी तपाईँ यो कुर्सीमा बस्नलाई चाहिँ के गर्नु पर्ला?